नमस्कार दर्शकवृन्द, आज शनिबारको दिन तपाई सिनेमा हेर्न हलमा जानुभयो होला या विभिन्न ठाउँमा आफ्ना बालबच्चा लिएर जानुभयो होला, घुम्न जानुभयो होला। तर सबै कुरा गरिसकेपछि घरमा आउनुभयो, घरमा आएपछि ओहो आज कला क्षेत्रमा के भयो त शनिबार दिनभरि भन्ने तपाईको चासो छ। त्यो चासो पुरा गर्नको लागि हिट नेपालको चियो चर्चा तपाईमाझ हरेक दिन उपस्थित छ। आज पनि तपाई दिनभर घुमेर आफ्नो शनिबार फुर्सदको दिन बिताएर आइसकेपछि नेपाली कला क्षेत्र, नेपाली मनोरञ्जन दुनियाँको बारेमा जुन जानकारी लिन खोजिरहनु भएको छ त्यो सबै जानकारी दिनको लागि म तपाईकै मनोरञ्जन दुनियाँको साथी बिजी आवाज तपाईको युट्युब सेटमा, तपाईको फेसबुकमा उपस्थित भएको छु। तपाईले आज पनि हिट नेपालको चियो चर्चामा धेरै खबरहरू पाउनुहुनेछ, तर तपाईले हिट नेपालको युट्युब च्यानल हिट नेपाललाई सब्सक्राइब गर्नु पर्यो, फेसबुक पेज हिट नेपाल HD र हिट नेपाललाई पनि फलो गर्नु पर्यो। आज पनि खबरका श्रृङ्खला धेरै छन्। नेपाली फिल्मका बारेमा, नेपाली कला क्षेत्रको बारेमा धेरै कुरा भन्नु छ, तर त्योभन्दा अगाडि तपाईलाई म एकैछिन मिठो बाइट्समा लिएर जाँदैछु। तपाई फलफुल खानुहुन्छ, मजाले ताजा फलफुल खानुहुन्छ होला, तर तपाईको लागि यस्तो एउटा टेस्टी फलफुल आएको छ जसलाई तपाईले पानीमा भिजाएर, तातो पानीमा भिजाएर वा त्यत्तिकै खानुहोस्, तपाईलाई बहुत मिठो हुनेछ। एकैछिन तपाईलाई म मिठो बाइट्स ब्रेकमा लिएर जाँदैछु। छोटो समयमा नै आम ग्राहकको मनमा बस्न सफल मिठो बाइट्स, डिहाइड्रेट गरिएका फरक फरक फलफुलको स्वादमा बिहान तातो पानीमा भिजाएर खाँदा अनुहारमा छुट्टै चमकता समेत आउनेछ। नेपालको जुनसुकै ठाउँबाट पनि अर्डर गर्न सक्नुहुनेछ। के तपाईले अर्डर गर्नुभयो त मिठो बाइट्स? दर्शकवृन्द, आजको पहिलो खबर नायिका शिल्पा शेट्टीको बारेमा। बलिउड नायिका शिल्पा शेट्टी जो हिजो नेपाल आएकी थिइन् एउटा कामको लागि, भनौँ एउटा व्यावसायिक कामको लागि, र उनी हिजो सोल्टी होटेलमा बसिन् र आज बिहानै उनी पशुपतिनाथ मन्दिर दर्शन गर्न पुगेकी छन्। शिल्पा शेट्टी जसको केही फिल्महरू बलिउडमा निर्माण भए र तिनले बलिउडमा धमाका मचाए। आजका दिनसम्म पनि शिल्पा शेट्टीको क्रेज विशेष गरी उनका ती सिनेमा र आजको दिनमा उनको फिगरलाई, उनको योगालाई लिएर चर्चा हुने गर्छ। उनै शिल्पा शेट्टीले भगवान पशुपतिनाथको दर्शन गरिन्, त्यसपछि गएर उनले दर्शकहरूसँग तस्बिर खिचाइन्, माला लगाइन्, उनी कुर्ता सुरुवाल लगाएर पशुपतिनाथ मन्दिर पुगेकी थिइन्। शिल्पा शेट्टी हिजो नेपाल आएकी हुन्। उनको नेपाल बसाई सुखद बितोस् हामी यति भन्न चाहन्छौँ। र बलिउडको कुनै समयकी सर्वाधिक चर्चित नायिका जसले धड्कन, बाजीगर जस्ता सिनेमामा काम गरेकी छन्, उनै नायिकालाई नेपालमा देख्न पाउँदा दर्शकहरू, उनका फ्यानहरू पनि निकै खुसी देखिएका छन्। उनी नेपाल आउँदा नेपालको पर्यटन प्रवर्धन निकै राम्रो हुनेछ भन्ने विश्वास हामीलाई छ। शिल्पा शेट्टीको नेपाल बसाई सुखद बितोस् हामी यति भन्न चाहन्छौँ। दर्शकवृन्द, तेस्रो हप्ताको शनिबार आज गौँथलीको टिकट छैन। गौँथली सिनेमा जसले बक्स अफिसमा धुमधडाकाको व्यापार गरिरहेको छ र मलाई लाग्छ 11 करोड ग्रस कलेक्सन यो सिनेमाले आजै पार गर्नेछ र नेपाली बक्स अफिसमा नयाँ नयाँ रेकर्ड बनाएको यो सिनेमा जसलाई स्पाइडरम्यानले ठुलो असर गरेको छ, तर जति सोच पाएको छ ती सबै सोचहरूमा टिकट छैन, अल नेपालै टिकट छैन। पश्चिममा त यो सिनेमाले धुवाधार व्यापार गरेको छ। पश्चिमको नेपालगञ्जमा मात्र यो सिनेमाको व्यापार 1 करोडभन्दा माथि पुगिसकेको अवस्था छ। सिनेमाको यो व्यापारले साँच्चीकै भन्नुपर्दा नेपालमा अझै पनि नेपाली माटो सुहाउँदो हाम्रै घर वरिपरिका कथाहरू, हाम्रै घर समाजका कथाहरू दर्शकले मन पराउँछन्। धेरै ठुलो तामझाम गर्न आवश्यक छैन, आफ्नै कथा भन्नुपर्छ भनेर दर्शकहरूले नेपाली मेकरलाई पाठ सिकाइदिएका छन्। बक्स अफिसमा 11 करोडभन्दा बढी कमाउँदै अगाडि बढेको यो सिनेमालाई आज पनि देशभरका हलमा दर्शकको उच्च भिडका साथ व्यापार गरिरहेको छ। दर्शकले फिल्म हेरिरहेका छन्। अब सिनेमा हेरेर दर्शकले के भने भन्ने कुरा हामीले भन्नै पर्दैन, किनकि दर्शकले मन पराएका कारणले गर्दा नै तेस्रो हप्ताको शनिबार पनि सबै सोज हाउसफुल छन्। त्यसपछि गएर सिनेमाले 11 करोडभन्दा बढी कमाइसकेको छ र आजको दिनमा गौँथली हेर्ने अधिकांश दर्शक जो आएका छन् उनीहरू कि रिपिट आएका छन् कि उनीहरूले गौँथली गजब छ भनेर आएका छन्। त्यस कारणले गर्दा गौँथली कस्तो छ, दर्शकले यसो भने भन्ने कुरा अब आवश्यकता रहेन। किन छैन भन्दा दर्शकले मन पराएर यो सिनेमा चलेको हो र यो वर्षको अहिलेसम्मको सर्वाधिक कमाई गर्ने र यो वर्षको पहिलो 10 करोड कटाउने सिनेमा बनेको छ गौँथली। गौँथलीको टिमलाई धेरै धेरै बधाई छ। हेरौँ यो सिनेमाले अरू कति रेकर्ड ब्रेक गर्छ। स्पाइडरम्यान नआएको भए त यसले धेरै रेकर्ड ब्रेक गर्थ्यो, तर स्पाइडरम्यानले यसलाई थोरै इफेक्ट गरेको छ। आशा गर्छु आउँदो हप्ताबाट यो सिनेमाले फेरि सोच बढाउनेछ र यसको व्यापार अझै बढ्नेछ, किनकि यो सिनेमा हेर्न चाहने धेरै दर्शकले आज टिकट पाएका छैनन्, उनीहरू अर्को हप्ता हेर्छु भनेर बसेका होलान्। त्यस्तो अवस्थामा गौँथलीको व्यापार बढ्नेछ। गौँथलीको टिमलाई धेरै धेरै शुभकामना। अरुण छेत्री, सिमरन खड्का, सीतादेवी तिमल्सिना, लुनिबा तुलाधर, प्रकाश घिमिरेहरू हल हलमा पुगिरहेका छन्। सुमन गिरी निर्माता, डाक्टर कपिल रिजाल निर्देशक हुन्। सबैलाई बधाई छ।
दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा टिम अपको कुरा हुन्छ। टिम अपको कुराकानी गर्दै गर्दा कुनै कलाकारलाई फेरि एउटै निर्देशक सर्वाधिक प्रिय लाग्छ, कुनै निर्देशकलाई एउटै कलाकार सर्वाधिक प्रिय लाग्छ। अब हेर्नुहोस् त, मैले तपाईँलाई बारम्बार भन्दै आएको छु, सुयोग गुरुङ, अनमोल केसी र जसिता गुरुङको फेरि टिमअप हुँदैछ भनेर मैले पहिलेदेखि भन्दै आएको छु र यो कुरा सत्य साबित भएको छ। सुयोग गुरुङले हिजो मात्र पोस्ट गरेको एउटा स्टोरीमा तपाईँले हेर्नुभयो भने सुयोग गुरुङ, जसिता गुरुङ र अनमोल केसीलाई निर्माता रौनक विक्रम कणेलले एउटा गिफ्ट दिएका छन्। त्यो गिफ्टमा सुयोग र अनमोलका लागि मेस्सीको फोटो छ, त्यसै गरी जसिता गुरुङको लागि इङ्ल्यान्डका खेलाडीको फोटो छ। यो तस्बिर उनीहरूले पोस्ट त गरेका छन्, तर यो तस्बिरको अर्थ ठुलो छ। मैले बुझेअनुसार सुयोग गुरुङले अनमोल केसी र जसिता गुरुङलाई लिएर एउटा नयाँ म्युजिकल फिल्म बनाउँदैछन् र यो म्युजिकल फिल्मलाई रौनक विक्रम कणेलले निर्माण गर्दैछन् र यो सिनेमाको लागि अनमोल र जसितालाई फाइनल गर्दै उनीहरूको एग्रिमेन्ट केही समयमा हुँदैछ। उनीहरू अहिले छलफलको क्रममा छन् भन्ने मैले सुनेको छु। तर यो तस्बिरले इङ्गित गर्न खोजेको कुरा के हो भने रौनक विक्रम कणेलले यी तीन पात्रलाई गिफ्ट दिएका छन् र उनीहरू रौनक विक्रम कणेलको लगानीमा बन्ने नयाँ सिनेमामा काम गर्नको लागि तयार भएका छन्। अब भन्नुहोस् त, सुयोग गुरुङले अनमोल र जसितासँग ह्याट्रिक फिल्म गर्दैछन्, अनमोल र जसिताले पनि सुयोग गुरुङसँग ह्याट्रिक फिल्म गर्दैछन्। अनमोललाई सुयोग गुरुङ भए हुने, जसितालाई पनि सुयोग गुरुङ भए हुने, यता फेरि सुयोग गुरुङलाई अनमोल र जसिता चाहिने, यो खालको टिमअप अजिबको छ। फिल्मी बजारमा के भनिन्छ भन्दा सुयोग गुरुङले अनमोल केसीलाई मोहनी लगाइदिएका छन्, अनमोल केसीलाई पनि सुयोग गुरुङ नभई नहुने अवस्था छ। यो मोहनीको काम छ। अब जसिता गुरुङ त सुयोगकी बहिनी भइहालिन् भनेपछि यो मोहनीले कहिलेसम्म काम गर्छ हेर्न बाँकी छ। तर जहिलेसम्म काम गरोस्, गजब फिल्म बनोस्, नेपाली फिल्मी दर्शकले अनमोल, जसिता र सुयोगबाट फर्की फर्की जेरी अन्टपछि अर्को उत्कृष्ट फिल्म पाउन् हामीले भन्ने त यति मात्रै हो। दर्शकवृन्द, अब अर्को खबर, चलचित्र आबाट आमा दुईका कलाकार, यसको निर्देशक र क्यामेराम्यान अझ भनौँ डिओपी लन्डन पुगेका छन्। सिनेमाका मुख्य नायक पल शाह, नायिका रिस्ता गुरुङ, निर्देशक चन्द्र पन्त र यो सिनेमाका छायाकार यति बेला लन्डन पुगेका छन्। लन्डन किन पुगे भन्नुहुन्छ भन्दा चलचित्रको छायाङ्कनको लागि। चलचित्र आबाट आमा दुईको 4 दिनसम्म छायाङ्कन लन्डनमा हुनेछ र लन्डनमा तपाईँले यसभन्दा अगाडि हेर्नुभयो भने विपना थापाको एउटा दृश्य पनि लन्डनमा खिचिएको थियो। नायक पल शाहको यो पहिलो यूके भ्रमण हो र उनी 4-5 दिन यूके बस्नेछन् र त्यो दृश्यको छायाङ्कन गरिनेछ युकेमा। अब युकेमा रिस्ता र पलको कस्तो दृश्यको छायाङ्कन हुनेछ त्यसको लागि हामीले प्रतीक्षा गर्नुपर्नेछ असोजको 30 गते। र तपाईँलाई जानकारी गरौँ, सिनेमाको छायाङ्कन युकेमा मात्र होइन, हङकङमा पनि गरिँदैछ। हङकङमा पनि पल र रिस्ता जाँदैछन्। हङकङमा चलचित्रको छायाङ्कन गरिनेछ, त्यहाँ पनि केही दिन छायाङ्कन हुनेछ अगस्तको 14 तारिकबाट। र यो सिनेमाको छायाङ्कन स्पेनमा पनि हुनेछ। स्पेनमा नायिका विपना थापा र कलाकार साइग्रेस पोखरेलको दृश्य खिचिने जानकारी मैले प्राप्त गरेको छु। यसरी हेर्दा यसपटक आबाट आमाका दृश्यहरू नेपालसँगै यूके, स्पेन र हङकङमा गरिँदैछ। र यो तीनवटा देशमा किन खिचिँदैछ फिल्म तपाईँको लागि रहस्यमय हुनसक्छ। सिनेमाले यसपटक वैदेशिक रोजगारीको कथा भन्नेछ। पल शाह पक्कै पनि रिस्ता गुरुङलाई युकेमा गएर भेट्ने हुन् कि के हो, त्यो पनि एउटा विशेष हुनेछ। त्यो बाहेक हङकङमा कस्तो दृश्य खिचिएला, चन्द्र पन्तले यसपटक सिनेमालाई अझै भव्य बनाउने कोसिस गरेका छन्। 19 दिनसम्म नेपालमा यसको दृश्य खिचिएको थियो भने अब केही दिन युकेमा यो फिल्मको दृश्य खिचिनेछ, त्यसपछि हङकङमा खिचिनेछ र बीचमा स्पेनमा पनि खिचिनेछ। भनेपछि यसपटक आबाट आमा दुई विशेष हुनेछ। नायिका मलिका महतको विदेशमा दृश्य छैन भन्ने मैले बुझेको छु, त्यस कारणले गर्दा पलले मलिकालाई नेपालमै छोडेर उनी यूके पुगेका छन्। र यो सिनेमामा मलिका महसँग उनको जोडी, उनको केमिस्ट्री कस्तो होला, रिस्तासँग कस्तो केमिस्ट्री होला भन्ने पनि प्रतीक्षा हामीलाई छ। चलचित्र आबाट आमा दुईको टिमलाई धेरै धेरै शुभकामना छ। असोजको 30 गते फिल्म आउँदैछ। फिल्मलाई भव्य बनाउन, दर्शकहरूको मन छुने बनाउन यसको निर्माण पक्षले कुनै कसर बाँकी नराखेको बताएको छ। दर्शकवृन्द, चलचित्र लज्जावती जुन साउनको 29 गतेबाट रिलिजमा आउँदैछ। राजबहादुर साने यो सिनेमाका निर्देशक हुन् दर्शकवृन्द। र यो सिनेमाका मुख्य नायक हुन् श्रीकृष्ण निरौला। श्रीकृष्ण निरौला जसले यो सिनेमामा गजबको अभिनय गरेका छन्, उनको अभिनयलाई लिएर राम्रै चर्चा गर्नुपर्छ भन्छु म। र श्रीकृष्ण निरौला नेपाली सिनेमा इन्डस्ट्रीमा 26 वर्षबाट लागिरहेका छन् र 26 वर्षबाट निरन्तर रूपमा काम गरेका उनी पहिला मन्दिरमा सुत्थे, रातभर राजेश हमाल र रेखा थापाको सुटिङ हेर्नको लागि उनी रातभर सुटिङ स्पोटमा जान्थे। उनी कलेज जान्थेनन् तर त्यहाँ गएर बस्थे।
तपाईँलाई थाहा छ उनको एउटा भिडियो जुन हामीले हिट नेपाल एचडीमा पोस्ट गरेका थियौँ त्यो भाइरल भइरहेको छ, उनलाई गाली पनि आइरहेको छ। तर त्यहाँ उनले भन्न खोजेका के हुन् भने एकजना प्राविधिकले मलाई निखिल उप्रेतीको फिल्म खेलाइदिन्छु भनेर चितवन लगे र ती प्राविधिकले मलाई निखिल उप्रेतीको छाता ओढाउन लगाए तर फिल्म चाहिँ खेलेनन् भन्न खोजेका हुन्। तर त्यहाँ निखिल उप्रेतीले नै सिनेमा खेलाएनन् भन्ने अर्थमा दर्शकले बुझ्नु भएको छ। मैले यो कुरा क्लियर गर्नुपर्छ। अब अर्को कुरा के छ भने 26 वर्षबाट निरन्तर रूपमा यी कलाकार कहिले राजेश हमाल बन्छु भनेर अगाडि आए, कहिले के बन्छु भनेर अगाडि आए, तर यी अभागी साबित भए। किन? गजबको अभिनय गर्छन्, काम राम्रो गर्छन्, तर पनि उनले भने जस्तो फिल्म पाइरहेका थिएनन्, उनलाई लिड क्यारेक्टर मिलिरहेको थिएन, नेपाली मेकरले पत्याएका थिएनन्। तर अब लज्जावतीमा राजबहादुर सानीले उनलाई पत्याएका छन्। उनले चलचित्र सिटामोलमा पनि काम गरेका छन्, थुप्रै म्युजिक भिडियोमा पनि काम गरेका छन् र यी नायक राजेश हमाल बन्छु भनेर आउँदा थुप्रै सङ्घर्ष दुःख खाए। म त के भन्छु भन्दा यो 20-25 वर्षको अवधिमा दुई तिनजना स्टारहरू बनेर उनीहरूको स्टारडम पनि सकिसकेको अवस्था छ, दुई तिनवटा फेज पार भइसकेको अवस्था छ, दुई तिनजना कलाकारहरूले आफ्नो करियरलाई अप्स एन्ड डाउन देखिसकेको अवस्था छ। तर श्रीकृष्ण मेहनत गरिरहेका छन्। उनले के भनेका छन्, राजेश हमाल बन्छु भनेर आएका यी कलाकारले एकैछिन यहाँ सुन्नुहोस् त।
म सानैदेखि राजेश हमाल बन्छु भन्थेँ क्या स्कुलमा। मलाई आज पनि याद छ होइन, 6 क्लासमा पढ्दा म्यामहरूले सोध्नुहुन्थ्यो क्या, बाबु तिमी के पढ्ने भन्दा एकजनाले डक्टर भन्थ्यो, अर्कोले पाइलट भन्थ्यो, अर्कोले इन्जिनियर भन्थ्यो। मैले त्यसलाई म राजेश हमाल बन्ने म्याम भन्थेँ क्या, because म सानैदेखि मैले राजेश दाईको म यति ठुलो फ्यान थिएँ त्यो बेलादेखि होइन। मैले राजेश दाईको कुनै पनि फिल्म, राजेश दाईको मात्रै होइन, मैले नेपाली फिल्म लगभग 80, 85, 90% फिल्म हेरेको छु क्या। म कुनै पनि चाहे फिल्म राम्रो होस् चाहे नराम्रो होस्, चाहे चलोस् नचलोस्, म कुनै पनि फिल्म छुटाउँदिनँ कहिले पनि, because म सानैबाट एउटा फिल्म क्रेजी मान्छे हो होइन। अनि सानैबाट हिरो बन्छु हिरो बन्छु हिरो बन्छु भन्थेँ, अनि सबले म हिरो बन्छु म्याम भनेर, म राजेश हमाल बन्छु म्याम भन्दा त्यति बेला स्टुडेन्टहरू हाँसेका थिए क्या। त्यो दिन मलाई आज पनि याद छ क्या, 7 क्लासमा पढ्दाखेरि होइन। अनि तपाईँको 7बाट 10मा पुग्यो, 10मा पनि मेरो एम के बन्छस् भन्दा म राजेश हमाल बन्छु भन्थेँ। त्यो बेलासम्म मान्छेको त्यो डक्टर बन्छु भन्ने मान्छे अर्कै पेसामा जान्थे, इन्जिनियर बन्छु अर्कै पेसामा जान्थे। 12 क्लासमा पढ्दा चाहिँ म राजेश हमाल होइन है, म श्रीकृष्ण निरौला बन्छु है भन्ने मैले 12 क्लासमा पुग्दा मैले त्यो बोल्न थालेँ क्या। मलाई के बन्नु छ, मलाई एक्टर बन्नु छ। म सानैदेखि यो फिल्डमा आएको, तर मलाई लागेको थिएन कि म आज यो ठाउँमा उभिएर तपाईँहरूसित यसरी बोल्छु र म यो ठाउँमा पुग्छु है भन्ने पनि मैले एउटा सोच्न त सोचेको हुन्छ, तर पनि मलाई आज 25-26 वर्ष लाग्यो क्या यो ठाउँमा आउनको लागि। म तपाईँहरूले देख्नु होला एउटा दुईवटा फिल्म खेल्यो, सिटामोल खेल्यो, टिकटकमा अलिअलि हिट भयो आयो भन्ने सोच्नु होला, तर म साँच्चै भन्दाखेरि मेरो फर्स्ट भनेको मेलिना मानन्धर दिजूको करुणा भन्ने सिरियल, जुन तपाईँहरूलाई पनि धेरैलाई अलिकति पुरानो मान्छेहरूलाई थाहा छ होइन, एकदमै सुपर हिट सिरियल त्यो बेलाको। त्यो बेलाबाट म एउटा पुलिसको सिन एक सिन खेल्नको लागि म दिनभरि उभिएर पुलिसको ड्रेस लाएर चोभारमा बसेको थिएँ। त्यो बेलादेखिको स्ट्रगल मेरो होइन। अनि त्यो बेलादेखि गर्दै पछि एक्टिङ सिक्ने भनेर पुतली सडकमा ठाउँ ठाउँमा जान्थेँ, कति ठाउँमा पैसा खाएर भाग्थेँ होइन, एक्टिङ सिकाउने। अनि तितो सत्यमा खेलेँ, हाम्रो अब दिपक दाजु दिपा दिदीहरूको अहिले अग्रज कलाकारहरू है। तितो सत्यमा मैले 2012को अहिले पनि हेर्नुभयो भने फेब्रुअरी सायद 12कैमा होला, सायद दिपक दाईले मलाई चिन्नु पनि हुन्न होला, दिपा दिदीले पनि अब त्यो त्यहाँ खेलेको छ भन्ने थाहा छैन, किनभने त्यो बेला म कोरस थिएँ। हेर्नु कोरसलाई त कसैले याद गर्दैन, तर म एक सिन खेल्नको लागि 2-3 दिनदेखि एकदमै रेडी भएर म तितो सत्यमा पनि एउटा सानो पत्रकारको रोल खेलेको थिएँ क्या। मैले मेरी बादशाही खेलेँ, झ्यानेकुटी झ्याइ खेलेँ होइन, मैले धेरै क्या पुरानो सिरियलहरू गर्दै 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 म्युजिक भिडियो गर्दै गर्दै आज म यो ठाउँमा आएको छु। सिटामोलमा दाइसित भेट भयो, हाम्रो राज दाइसित, हाम्रो काजल भुजेल हाम्रो यी मित्र हुनुहुन्छ, उहाँले नि मलाई दाइसित ठोक्काइदिनु भयो। दाइले कलाकार खोजिरहनु भएको रहेछ, उहाँले ठोक्काइदिनु भयो, भेट भयो, त्यहाँको थ्रुबाट दाइलाई आजसम्म दाइको साथमा छु है। सो एकदमै गाह्रो हुँदो रहेछ क्या चलचित्रमा हिरो बन्छु भनेर यति सजिलै आउन। मैले चाहिँ मान्छेहरू देख्दा कुनै फिल्मबाट राइज भयो भने ए यो फिल्मबाट राइज भयो, कति चाँडै हिरो भयो भन्ने सोच्छ, तर उसको ब्याक the stage कसैले पनि देखेको हुँदैन।
ल हेर्नुहोस्, एउटा कलाकारले यति मेहनत गर्दा पनि सफलता पाएन भने के पाउँछ त? त्यसकारणले म भन्छु लज्जावतीमा उनले गजब काम गरेका छन्। तपाईँले हेरेर उनको कामको मूल्याङ्कन गरिदिनु भयो, मिडियाकर्मीले मूल्याङ्कन गरिदिनु भयो र आम फिल्मीकर्मीले पनि श्रीकृष्णको अभिनयलाई हेरेर उनको पोटेन्सियालिटीलाई जजमेन्ट गरिदिनु भयो भने धेरै फरक पर्नेछ उनको करियरलाई। श्रीकृष्ण निरौलालाई हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। साउन 29 गते उनको 26 वर्षको तपस्या सफल होस्, किनकि महादेव पाऊँ भनेर पार्वतीले तपस्या गर्दा पार्वतीले महादेव पाएकी थिइन् भने 26 वर्षबाट फिल्म इन्डस्ट्री बाहेक फिल्मभन्दा बाहेक अरू नसोचेका यी नायकले पक्कै पनि त्यो तपस्या सफल पार्दै आफ्नो करियरलाई अगाडि बढाउनेछन्। मेरो शुभकामना छ। दर्शकवृन्द, चलचित्र माया भनेकै यस्तो होला जुन भदौको 26 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाका मुख्य नायक हुन् दिल श्रेष्ठ। दिल श्रेष्ठले 3 जना पूर्व मिस नेपालसँग रोमान्स गरेका छन्। रेखा थापाको निर्देशनमा यो सिनेमा बनेको हो। र दिल श्रेष्ठ जसले पर्खिराख है भन्ने फिल्ममा काम गरे, 8-9 वर्ष ब्रेक लिए र अहिले फेरि उनी फिल्म इन्डस्ट्रीमा आएका छन्। अब उनको यो सेकेन्ड इनिङ कस्तो बन्ला, सेकेन्ड इनिङ उनले फिल्म इन्डस्ट्रीमा कसरी बिताउलान्, धेरैको लागि प्रतीक्षा छ। उनी रेगुलर रूपमा फिल्म खेल्छु, निरन्तर रूपमा फिल्ममा काम गर्छु भनेर यसपटक आएका छन्, तर आफूलाई मेन्टेन भने गरेका छन्। दिल श्रेष्ठलाई हामीले यो विषयमा कुराकानी गरेका छौँ। एकैछिन तपाईँले दिलको कुरा यहाँ सुन्नुहोस्।
यो चलचित्रभित्रको कथावस्तुमा रहेर गरेको भूमिका मात्र हो। चरित्र एकदमै असल चरित्र भएको व्यक्तिमै चलचित्र बनेको छ।
गीत हेर्दा त असल चरित्र देखिएन नि।
त्यो अब चलचित्रको लागि रोमान्स, ग्ल्यामर्सहरू पनि आवश्यक हुने भएको, मसला आवश्यक भएको कारणले गर्दाखेरि चाहिँ त्यो देखिएको हो। तर विशुद्ध यो सामाजिक चलचित्र छ।
एक ठाउँमा बेहुला बन्नुभयो, एक ठाउँमा तपाईँले टक्क आफ्नो शरीर देखाउनु भएको छ त्यो कोसीको उसमा। यो शरीर देखाउने कन्सेप्ट कसको थियो, तपाईँको थियो कि कोरियोग्राफर?
यो कोरियोग्राफरको थियो, सायद उहाँले सही पहिचान गर्न सक्नुभयो।
तपाईँलाई रहर त थियो होला, यत्रो जिम गर्नुभएको, दुबईमा गएर सिक्नु, ट्रेनरसँग सिक्नु भएको।
त्यो कुरा सही हो, तर अब I think सही समय आउँथ्यो होला एक्सपोज गर्नको लागि, यही फिल्ममा एक्सपोज भयो।
हामीले फिल्ममा अरू ठाउँमा पनि तपाईँको प्याक्स देख्छौँ कि यही गीतमा मात्रै हो?
देखिन्छ, अरू अरू सिनमा पनि देखिन्छ।
ओके, तपाईँ अघि त्यहाँभित्र चाहिँ विशेष गरी यो फिल्मको कथावस्तु, बुवाको कुरा गर्दाखेरि अलिकति भावुक सुनिनुभयो, तपाईँको आँखा अलिकति रसाए जस्तो लागिरहेको थियो मलाई। किन तपाईँ त्यो कुराले तपाईँलाई अलिकति भावनामा लग्यो, भावुक हुनुभयो तपाईँ?
त्यही त, यो जसरी जब बुवाको अभिभारा, बुवाले एउटा घरमा बुवाको जिम्मेवारी जुन रहन्छ होइन, र एउटा बुवाले घरलाई कसरी सम्हालेको हुन्छ, कति सेक्रिफाइस गरेको हुन्छ एउटा परिवार चलाउनको निमित्त, त्यो चिजहरू सम्झिँदाखेरि, बुवाको भूमिकालाई सम्झिँदा, परिवारको भूमिकामा सम्झिँदा, बुवा र छोराको सम्बन्ध सम्झिँदाखेरि चाहिँ मलाई अलिकति म भावुक भएकै हो।
पक्कै पनि यो सिनेमा बक्स अफिसमा सफल भएको खण्डमा वा दिलको कामलाई रुचाइएको खण्डमा आगामी दिनमा उनी निरन्तर रूपमा फिल्म इन्डस्ट्रीमा लाग्नेछन् र एउटा राम्रो चक्लेटी हिरो जसले अभिनय पनि राम्रो गर्छ, नेपाली फिल्मलाई प्रेम पनि गर्छ, फिल्म इन्डस्ट्रीको बारेमा धेरै कुरा सोध्छ, उसले करियरमा नयाँ आयाम पाउनेछ। दिल श्रेष्ठलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र लज्जावतीबाट एकजना नायिका नेपाली फिल्म इन्डस्ट्रीमा आउँदैछिन्। उनको नाम हो मेनुका माझी। मेनुका माझी जसले थुप्रै वर्ष सङ्घर्ष गरिन्, 9-10 वर्षदेखि उनी फिल्म इन्डस्ट्रीमा सङ्घर्ष गरिरहेकी छन् नायिका बन्नको लागि। र उनले विशेष गरी यो फिल्ममा काम गर्दै गर्दाखेरि यो फिल्म उनकै वरिपरि छ, किनकि लज्जावती उनकै नाम हो। लज्जावती फिल्मभित्र शीर्षक क्यारेक्टरमा उनले काम गरेकी छन्। तर हामीसँगको अन्तर्वार्ता क्रममा उनका आँखाबाट आँसु झरे, उनी रोइन्। किन रोइन् भन्दाखेरि उनले 8-9 वर्षबाट गरेको जुन तपस्या त्याग जुन छ फिल्म इन्डस्ट्रीको लागि, त्यो उनको सफल हुँदै गएको छ। उनले आज मिडियाको अगाडि अन्तर्वार्ता दिँदै गर्दाखेरि उनका आँखाबाट आँसु रसाए। यो रसाउनुको रिजन के हो, कारण के हो, मैले उनलाई सोधेको छु।
यो त खुसीको आँसु हो नि, आज म यहाँ छु नि त, त्यही भएर।
तपाईँले पनि यस्तै पीडा भोग्नु भएको हो इन्डस्ट्रीमा आउनलाई?
म चाहिँ के फिल गर्थेँ भन्दाखेरि चाहिँ कति दुःख गरेँ भन्ने हुन्थ्यो क्या आफैलाई नै, होइन? अनि के अरे
रुनुहोस् एकछिन, के गर्नुहोस्, आँसु आँखाबाट आँसु आउँदाखेरि पनि मन हलुङ्गा हुन्छ।
होइन होइन, यस्तो सरी सरी सरी, यस्तो म चाहिँ के फिल गर्थेँ भने सेम रहेछ नि त उसको पनि। मैले त्यहाँ जस्तो मैले अगाडि बोलिसकेपछि अनि उसले कुरा गर्यो नि त, अनि सेम सेम रहेछ, अनि त्यो आफूले मात्रै देखेर आफूलाई होला, अनि कति दुःख गरे जस्तो फिल हुन्थ्यो नि त आफूलाई। अब मैले अलरेडी हजुरलाई भित्र भनिसकेको छु, एउटा LKG 1 2 3 4 5 6 आज यहाँसम्म आउँदाखेरि एउटा नेभर चेन्ज, मैले अगाडि नै भने एउटा सपना जुन हिरोइन बनेर आउने सपना थियो, त्यो सपना अहिले पनि म कन्टिन्यू यसमै लाग्दाखेरि पनि कति स्ट्रगल फिल फेस गरेँ मैले त्यो फिल्डमा पनि होइन। अब मैथिली रोसिका धेरै कामहरू गर्ने क्रममा यहाँसम्म आउँदाखेरि पनि आज यहाँ आउँदा पनि हजुरको माझमा अर्कै फिल, एउटा सपना पुरा हुन आँटेको हो कि भन्ने जस्तो फिल भयो। अब I think अब त्यो बच्चाको सपना अब सपना अब पुरा हुने पालो चाहिँ दर्शक श्रोताहरूले हेरिदिएपछि साउन 29 गते अभियसली पुरा हुन्छ जस्तो मैले फिल गरेँ। त्यो बच्चा जुन युकेजीमा पढ्दाखेरिको त्यो सपना थियो, त्यतिखेर चाहिँ आफूले चाहिँ कति दुःख गरेको भनेर आफूले मात्रै देखिन्थ्यो क्या, तर मैले भन्दा कति धेरैले धेरै दुःख गर्नुहुँदो रहेछ, मैले त केही पनि गरेको रहेन रहेछु। त्यो फिल मैले अहिले त्यस्तो फिल आयो मलाई चाहिँ।
चाहिँ उहाँले भन्दाखेरि चाहिँ यो भनेको दुःखको आँसु होइन, खुसीको आँसु हो। सो यति नै भन्न चाहेँ।
पक्कै पनि मेनुका माझी जो सुन्दर देखेकी छन् लज्जावतीको ट्रेलरमा, उनको अभिनय, उनको डायलग डेलिभरीलाई दर्शकले मन पराउँछन् भन्ने मलाई अपेक्षा छ। उनकै वरिपरि फिल्म छ र उनको अभिनय कस्तो छ भन्ने कुरा फिल्म हेरेपछि अझै भन्न सकिन्छ। तर जे होस्, दर्शकले उनलाई रुचाएको खण्डमा उनको पनि जुन एउटा फिल्म इन्डस्ट्रीको लागि लिएर मोह छ, प्रेम छ, त्यो प्रेम सफल हुनेछ। मेनुका माझीलाई पनि साउन 29 गते उनको फिल्म इन्डस्ट्री करियर अझै अगाडि बढोस् भनेर हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यति भन्दै आजको लागि नेपालको चियो चर्चा यति नै। भोलि फेरि हामी नयाँ विषयवस्तु, नयाँ जानकारीको साथ तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। भोलि फेरि म नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। आजको लागि चियो चर्चा यति नै। नमस्कार, शुभरात्रि।